Welcome back to my channel. र आज हामी चाहिँ बिहान बिहानै मर्निङ वाक गरेर आएको र यो दाजु छ र हामी चाहिँ लगभग 4 बजे गएको, घाँटी पनि सुकिरहेको लास्टै। र अब हामी चाहिँ अब फिर्किँदैछौँ। त्यही हो। सो हामी दुई भाइ छौँ, तिन भाइ छौँ, एउटा यता आइयो र म यहाँ छु होइन। सो त्यही हो। अब हामी पनि घर पुग्न लाग्यौँ। लगभग हामीले 2-3 किलोमिटर कुद्यो। लगभग हामी कति 4 बजेतिर उठेको थियौँ होला, तर लास्टै गाह्रो भयो धेरै पछि कुद्दाखेरि। मैले आज त 2-3 दिन भइसक्यो कुद्न थालेको चाहिँ। सो त्यही हो। ल अनि अर्को कुरो के हो भने यता चाहिँ जङ्गलै जङ्गल छ, यता खरायो पाइन्छ है फेरि। यो चुइटारो भन्छ यसलाई चाहिँ हाम्रो यहाँनिर एउटा च्यान छ। सो त्यही हो, हामीलाई फेरि डर चाहिँ लाग्दैन है यस्तो कुरोमा। ल किनभने पहिले हामी यता गोरु हेर्न आउँथ्यौँ, यहाँ बारी थियो भन्छ, लामभोटे भन्छ चाहिँ, चुइटारको त अलिक पर भन्छ, यहाँनिर आमभोटे भन्थ्यो, आमभोटे भन्छ होइन। यहाँ हामी पहिले गोरु हेर्न आउँथ्यौँ। यो काँडाहरू पनि खासै थिएन, अहिले त सब मान्छेहरू नआएर काँडाहरू त कति छ कति छ। सो त्यही हो। र अब यहाँ अलिक पर नि हाम्रो बारी छ र गाउँ पनि लगभग 1 किलोमिटर पछि गाउँ आउँछ। त्यही हो। बिहानको नजारा चाहिँ हाम्रो गाउँको यस्तो भइरहेको, केटाहरूले त हामी नै होला है पहिले उठ्ने। आज त झन् फ्रेसै हुनु नपाइ मलाई कुदाइरहेछन्। यस्तो गाह्रो। र जन्ते ढुङ्गा बजार 18 गते लाग्दैछ, को को जानुहुन्छ? नपारौँ केटाहरू। ए भ्लग बना न त नि, बनाउँदै थिइस्। बना न, बना लजाउने कुरै भएन नि होइन। ल
कस्तो खतरा बाइक किन्नु हो नि।
किन गएन अब? म चाहिँ यता खनिवरी, चट्ट खनिवरी फोहोर भएर सुरुवाल पट्टाइवरी पानी यहाँ छ। सो पानीमा हात खुट्टा धुन आएको, तिर्खानी लागिरहेछ। यस्तो छ जङ्गल है यो चाहिँ। ल कैँताले खोला भन्छ हामी चाहिँ। सो त्यही हो, यस्तो छ। बारी छ, बाँझो बारी खनिवरी आएको। यहाँ चाहिँ धारा छ स्पेसल्ली, तर धारा चाहिँ गाउँमा लास्टै बिजोग छ। के यो कैँताले धारा चट्ट यस्तो छ है। धाराको हालत पहिले ट्याङ्की यस्तो थियो। म हात खुट्टा धोएर अनि घर अब जानेवाला छु। पानीको बिजोग पनि लास्टै बिजोग छ। यस्तो कैँतालेको चाहिँ धारा यत्रो यत्रो छ। ल त्यही त मैले हो। ल मैले भेट्छु। म चाहिँ घर नै जाँदैछु र त्यही हो, घर जाँदैछु। घर चाहिँ अब लगभग लगभग नजिकै छ र म घर पनि पुग्न लागेँ। म चाहिँ कैँताले बारीमा गएको थिएँ। जुन अस्ति मकै छर्दाखेरि साह्रो भएर जोतेको थिएँ नि, त्यही खनेर चाहिँ आएर अलिअलि मकै छर्दै आएको। र त्यही हो, खोइ कुहिरो लाग्ला लाग्ला जस्तो भएको छ यता चाहिँ, खोइ धुम्मिएर पानी पर्ला जस्तो भएको छ, गाउँ नि यस्तो भएको छ। सो त्यही हो। हामी पनि चट्ट यहाँ बसिरहेको छौँ र यिनीहरू लुते केटाहरू पनि यहाँ उपस्थित भइसकेको छ। भ्लग बनाएर अब छैन रामदेव पुसअप। ल 1 2। अब यस्तै यस्तै हो, आज पानी परेर यस्तै भइरहेको, त्यसले हान्दैछ खत्रै। अब हामी चाहिँ अब सोध्दै हो, यतै लुते केटो छ है। हामी चाहिँ आज चट्ट अब पानी परेर अब हामी केमा जानेवाला छौँ भन्ने हामीलाई पनि थाहा। हामी चट्ट है अब चाहिँ पानी परेर नि रोकिसक्यो र आज दिनभरि नै मैले मकै छरेँ। मकै छरिसकेपछि बेलुका अन्धकार भयो, छर्दा छर्दै अलिकति बाँकी थियो, छर्दा छर्दै कस्तो पुरै तर लास्टै पऱ्यो क्या, यस्तो परिरहेको, यो पुरै जमिरह यता, यता नि टक्क जमिरह, यिनीहरू यहाँ छन्। सो त्यही हो, हाम्रो गाउँको मौसम चाहिँ कहिले घरि के घरि के भइरहेको छ र अहिले सो त्यही हो, खरायोले गर्दा चाहिँ खरायो चाहिँ मुसो जस्तो रहेछ। मैले देख्नु चाहिँ देखेको थिएँ तर छुएको थिइनँ, छुको गिलो हुँदो रहेछ। हाम्रो गाउँको चाहिँ यस्तो है, यता सबै मकै छरिसक्यो, हाम्रो बारीमा माथि छ। सो त्यही हो, दिनभरि जोतेकोले घाँटी लास्टै दुख्छ र दुखे पनि मैले बनाउने कोसिस चाहिँ गरेको छु, किनभने केटाहरू खतरै छन् यहाँ। र अरू त केही भन्न चाहदिनँ र कन्टेन्टै पाएको छैन। र यो चाहिँ म 2-3 दिनको जोडेर हाल्छु, किनभने कन्ट्रोल मलाई माटो दलिदिन्छ, त्यही हो। र अब के भन्न चाहन्छु भने मैले चाहिँ आज टन्नै जोतेँ भन्दा नि हुन्छ, बाँझो बाहिर छ अरूको, आफ्नो त अस्ति छरिसकेको, नसगाउँ भने नि हुँदैन, रिसाउँछ नि। सो सघाउँदा सघाउँदै अब आधी उधी लगभग अघि जोतेको मैले चाहिँ यतातिर यता यहाँ अलिकति जोत्दा जोत्दै पानी परेको, यता सकियो अरे। सो त्यही हो, केटा यहाँ छन्। ल एक एकवटा नाम शब्द भन्। यसो सञ्जीव हो। सर, हाम्रो गाउँको नजरा र दामीको भ्यू चाहिँ है छुट्टै मजा आउँछ, चिसो हावा आनन्दको फिल हुन्छ। अहिले चाहिँ लगभग लगभग 6 बज्न लागेको छ र केटाहरू पनि यहाँ छन्। अब गाउँको मान्छे पनि धेरै छैनन् है, गाउँमा गइसक्यो। र यो चाहिँ बारा टक्क बारा भन्छ है, पोखरीको बारा, त कतिले त थाहा छ होला है। सो त्यही हो, अरू त केही भन्न चाहन्न। मेरो घाँटी चाहिँ लास्ट दिनभरि गोरु जोतेको, अहिले गोरुकै कन्टेन्ट छ, तर मैले भ्लग बनाउन सकेको छुइनँ किनभने पानी परेकोले लाइन चाहिँ आएको छैन। सो त्यही हो है, किनभने अहिले पानी परेकोले लाइन चाहिँ अब अस्ति ट्रान्समिटर यहाँ अर्थिङको तार चुडिएछ, निकै 2-3 दिन आएन, त्यो पनि मैले बनाउन पाइनँ। र पछि हिजो के भयो, तर यो हाम्रो भिर छ नि, जुन यो भिरमा चाहिँ लगभग ढुङ्गा टन्नै झर्छ क्या, यता छ नि यो जुन यता ढुङ्गा टन्नै झर्छ क्या, यसलाई तारे भिर पनि भन्छ है, यो तारे भिर भन्छ। ढुङ्गा पनि झरिरहेको छ। यहाँ पहिलो त टन्नै जान्थ्यो अरे पहिलो नि होइन, तर निकै वर्ष भयो गएको छैन। यो त हाम्रो यहाँनिर छ है एउटा स्कुल, यो रातो रातो देखिएछ नि, त्यो स्कुल हो। अनि ऊ त्यो त सिमपानी छ खोटाङ। र यो त यो डाँडाहरू रसुवा हो, यो फोक्सिन टार भन्छ, यो रुन्दु फेरि यतै।
कहाँनिर हो रुन्दु? फोक्सिन टार कहाँ?
रौता। यो रौता है, हाम्रोतिर पनि रौता देखिन्छ। सो त्यही हो। ओए! र देखिएको रहनु भ्लगमा सक्यो। सो यो त्यही हो, मेरो त हात दुख्छ लास्टै होइन भ्लग बनाउँदाखेरि। पर्सि बजार छ, बजार नि खै गइहोला जस्तो छ, तर म लास्टै अल्छी चाहिँ लागिरहेछ, रहर पनि लागेर त्यो बजार भरेर चाहिँ चट्ट हामी लाग्नुपर्ने हुन्छ, किनभने गाउँमा म मकै छरिदिनको लागि आएको हो। मकै लगभग लगभग छरिसक्ने, उम्रिन बाँकी छ र कतै कतै उम्रिँदैछ र केटाहरू पनि यहाँ।
प्लिज, प्लिज।
के?
नमस्कार दाजु, तपाईँलाई लाग्यो चट्ट हान्दाखेरि।
यो चाहिँ अलिक फटाइ छ कि बाँदर है क्या है?
बाख्रालाई अलिक यो फटै गर्छ।
बाख्रा, बाँदर। र हाम्रो गाउँमा चाहिँ ओभरै बाघ लाग्ने भएको छ है, त्यो गतेमा, गते भन्ने ठाउँमा चाहिँ घरमै बाघ आएको होइन। सो त्यही हो ल, आजको भिडियो त अब चाहिँ आउनेवाला छ, कन्टेन्ट भोलि पनि बन्दैछ। र आजको यति भ्यू चाहिँ आजको लागि स्थगित गर्न चाहन्छु, किनभने अब धेरै नै एउटै कन्टेन्ट अलिक झ्याउ लाग्छ होइन, आफूलाई बनाउनेलाई नि हेर्नेलाई पनि धेरै झ्याउ लाग्छ, किनभने यो हान्दै भलिबल, त फुटबल खै त्यो?
जाने साथी लिएर आयो।
यस्तो पानीमा खेल्नु न। र सो त्यही हो ल, आज हाम्रो चाहिँ भ्यू यस्तो दामी देखिरहेछ नि, यो दामी देखिरह बादल। सेकायो ल। सो त्यही हो ल, अरू त अलि म भेट्नेवाला छु, के के हुन्छ, कसो कसो हुन्छ ल, तर भोलि भेटौँला है त। मर्निङ वाक गरेर नि आइसक्यौँ र हाम्रो डेस्टिनेसन भनेको चाहिँ यहाँ चौरी थियो र आज चाहिँ लास्ट गाह्रो नि भयो, किनभने लडेर चाहिँ घाउ भयो।
लडे?
अनि ढुङ्गामा उगाएर लडेर खुनै खुन हुन्छ खुट्टामा। केटाहरू यहाँ छन्।
बाटो।
बाटोमा हौ, कहाँनिर भन्छ नि त्यो कहाँ भयो? जुगे होला, त्यो ढुङ्गो छैन यस्तो उँभो, त्यहीँ लडेको क्या। सो त्यही हो, हामी चाहिँ आधी बाटोसम्म आइसक्यौँ। लगभग त्यहाँ एकछिन बस्नु छ यहाँ डाँडामा। हामी लगभग अहिले कति बज्यो? 5 बज्यो? हँ? 1:55 भएछ। हामी लगभग यहाँ 4 बजे आइपुगेको थियौँ, छिट्टो उठ्यौँ। म 3 बजे उठिरहेको थिएँ। ल, सो त्यही है त। अरू त केही भन्न चाहन्न। घरसम्म आज बजार छ, हामी चाहिँ बजार लगभग खै के हुन्छ अब हेरौँ। बाट पानी परेन भने चाहिँ जान सक्ने सम्भावना छ, किनभने म त्यही बजारको लागि बसेको। सो त्यही हो ल है त। ल ल। यहाँ घाँस सास काटिवरी घाँस पनि लिएर जाने, बाख्रालाई झुन्डाइदिनँ। सो त्यही हो, किनभने अझ बजारको नि टाढा छ र जान चाहिँ अलिक गाह्रो होला जस्तो छ, पानी पऱ्यो भने भन्ने कुरो हो। सो हामी चाहिँ घाँस लिएर यो लिएर मैले घाँस ल्याएँ, त्यसले चाहिँ भिडियो बनाउनु खोज्यो। सो त्यही हो ल, आधी बाटो आइसक्यो। त्यही हो, पहिले हामी चाहिँ यता घाँस काट्न आएको थियो र अहिले त्यही घाँस देखेर मैले सालको के भन्छ यसलाई स्याउला लिएर हिँडेको, बाख्राले खान्छ खाँदैन त थाहा छैन। तर घाँस चाहिँ अहिले गाउँमा पनि अलि अभावै छ है सकिएर, किनभने हरियो परियो अहिले सुक्ने सिजन हो, डढेलो लाग्ने सिजन हो, त्यही भएको कारणले पनि होला। तर डढेलो चाहिँ लागेको छैन, त्यही हो। र म चाहिँ घाँस लिएर जाँदैछु। सो त्यही हो, अरू त म केही भन्न चाहन्न। र आजको हाम्रो कहाँ हुन्छ यात्रा, त्यो पनि यसले पनि घाँस चाहिँ बोकेर हिँड्छ। म चाहिँ उत्तिस बोकेको छु, उत्तिसले खान्छ खान्छ खाँदैन थाहा छैन, खाँदैन होला है उत्तिस।
खान्छ होला नि।
मिसमास चाहिँ छ, यहाँ त साल छ, यता उत्तिस छ। घाउ आज चाहिँ चप्पलै लाएर कुदेको, किनभने जुत्ता चाहिँ धोएको थिएँ सुकेन पानी हिजो परेको कारणले। सो त्यही हो, अरू त नर्मल ठिकै छ। आज चाहिँ बजारको यात्रा पनि रहेको छ केटा। अघि हामीले यो कुदेकोले चढौँ। सो त्यही हो, अरू त म केही भन्न चाहन्न, किनभने आज बजारको नि खत्रै माहौल छ, त्यही कारण मान्छेहरू पनि खासै हुँदैन गयो भने र भनेर यो चाहिँ घाँस लिएको मैले। सो त्यही हो, यता चिउरीहरू छ, बाँदर चाहिँ टन्नै लाग्छ हाम्रोतिर। किन लाग्छ भने चिउरीहरू र मकैहरूको रोपो त्यही खान आउँछ र हामीले एउटा बारी नि नरोप्ने भइसक्यो। ल सो त्यही है त, केटाहरूले उठाएर हिँड्न गाह्रो छ है तँलाई। ल सो त्यही है त, खासै बोल्न नि भएन, भ्लग पछाडि भ्लग बनाउँदैछ है। सबै पोखरी चाहिँ आज बन्द रहेछ, एउटा छैन नै मान्छे चाहिँ बजारमा। के भएको, सबै बन्द छ है। आज बजार लाग्ने भएर होला सबै बन्द छ। त्यही हो, हामी चाहिँ अब पुग्न लाग्यौँ। अलि हामी चाहिँ अलिक उहाँ माथि जानु छ सानो कामले, तर सबै बन्द छ है। स्कुल हो यता चाहिँ, हामी पढ्ने स्कुल चाहिँ यस्तो छ अहिले। सो यो चाहिँ भित्र हामी जाँदैछौँ, कस्तो छ भित्र। यता पिपलको रुख यस्तो छ, यस्तो छ है हाम्रो पोखरीको स्कुल। हामी चाहिँ यता पढेको, यो छोडेको पनि लगभग 3-4 वर्ष हुन लाग्यो। र हामी चाहिँ एकछिन चौरीमा गएर हेर्ने होला। हामी मर्निङ वाक आउँदाखेरिको राउन्ड हान्ने चौरी हो, ठुलो छ है चौरी चाहिँ। ल सो त्यही है त, ल त्यो पक्रै यहाँ ढुकुर चरा। त्यही हो, हामी चाहिँ यो स्कुलमा आइसक्यौँ, हामी पढ्ने स्कुल। र यो चाहिँ अहिलेको अफिस बनाएको छ है, नत्र पहिले यहाँ थियो, कसलाई थाहा छ। र यसलाई चाहिँ यहाँ यो छ है, यस्तो छ है। सो हामी चाहिँ यहाँ एकछिन बसेर मान्छे अहिले नआएर अब हामी चाहिँ यहाँ पानी जमेको यहाँ मान्छे चाहिँ उता बाख्रा हेर्ने गएको भन्ने सुनेको। ऊ यो चाहिँ मन्दिर हो। अनि यो माथिको छ, माथिको कति 10 क्लास, तल्लो 9 क्लास, त्यहाँबाट 8 क्लास, त्यहाँबाट 5 4 3 र उहाँ तलको छ नि, यो 7, यो 6 हो। अनि यता 11 12 यता छ अरू चाहिँ। ल सो त्यही हो। अब हामी चाहिँ भिडियो अब यति नै अन्तिम गर्न चाहन्छु। सबैले सब्सक्राइब गरिदिँदै गरिदिनु होला, किनभने आजको हाम्रो नजरा चाहिँ यस्तो मिठो घाम आइरहेछ, त्यो देखिरह सर है, चराहरू नि उडिराखिरह, कस्तो दामी देखिरहेछ। ल आजलाई भिडियो यति नै हुन्छ। सबैले छोटो मिठो र कस्तो लाग्छ सबैले प्रतिक्रिया दिँदै सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। र।